गरेका बेरोजगारीहरू धेरै छन् भन्ने खालका दृष्टिकोणबाट पनि कुराकानी गर्नुभयो। यो एकदमै सत्य कुरा पनि हो। देख्न सकिन्छ यो पछिल्लो भेग भनेको यो मार्ग हुँदै कालीमाटी तथा कोटी निस्किने मार्ग हो। यो मार्गबाट पनि मानिसहरूको उल्लेखनीय उपस्थिति रहिरहेको छ। नयाँ आयोजन गरिरहेको एकदमै आवतजावत गरिरहेको छ। यता यही साइडतिर पनि प्रहरी प्रशासनहरूको उपस्थिति छ। ती तपाईँको पर्यटनको भएको छ, प्रहरीहरूको उपस्थिति छ। हामी यहाँबाट अन्य क्षेत्रमा जान पनि सकिरहेको छैनौँ, किनभने त्यस्तो खालको चाहिँ भिडभाड देखेको छ र मानिसहरू हर्षोल्लासका साथ मनाइरहेका छन्। यो त्रेता युगदेखि नै चलिआएको प्रचलन हो। यो लामो इतिहास छ, होली पर्वको लामो इतिहास छ। आज बसन्तपुरमा रमझम चलिरहेको छ। हिजो भर्खरै बसन्तपुरमा चाहिँ होलिकाको वध गरिदिएको थियो र त्यो अनुसारले चाहिँ होलिकाको वध गरिसके पछाडि होली चाहिँ एकदमै आधिकारिक रूपमा मनाइने गरिन्छ। लामो इतिहास छ। अब इतिहासलाई थोरै हामीले स्मरण गर्ने हो भने चाहिँ त्रेता युगमा विशेष गरेर चाहिँ भगवान् विष्णुलाई मार्नका लागि भनेर एकदमै त्यो बेलाको एकदमै चल्दो बल्दो दैत्य भनौँ हिरण्यकश्यपका छोरा चाहिँ प्रहलाद चाहिँ हिरण्यकश्यपले।